साथ बिदा हुन्छु। धन्यवाद।
कार्यक्रम अगाडि बढाउने क्रममा नेवाः न्ह्यलुवा मल्ल के सुन्दर दाईलाई आफ्नो ऐक्यबद्धता जनाइदिनु हुन अनुरोध गर्दछु।
जोजोलपा, अभिवादन, नमस्कार। अघि म बोलिरहेको थिएँ, यहाँ खटिएका प्रहरीको एक समूहले हाम्रो यो कार्यक्रमलाई बिटोल्ने निरन्तर प्रयास गरिरहेछ। म कसको कमान्डमा, कुन चाहिँ प्रहरी बिटबाट तपाईँहरू आउनुभएको हो, कुन कमान्डमा, यो कमान्ड कसको हो, प्रहरीको कमान्ड कुन डिएसपी कुन इन्सपेक्टरको हो, म प्रश्न गरिरहेको छु। कसको कमान्डमा आइरहनु भएको छ? यहाँलाई थाहा छ कि छैन? यो मण्डला क्षेत्र जनआन्दोलनपछि तपाईँले ल्याएको यो संविधान होइन, तपाईँले ल्याएको गणतन्त्र होइन, तपाईँले ल्याएको लोकतन्त्र होइन। हाम्रा वीर शहीदहरू शहादत भएर हामी सडकमा आएर ल्याएको यो लोकतन्त्र हो। यो लोकतन्त्रले प्रदत्त संवैधानिक अधिकार हो। नागरिकहरू शान्तिपूर्ण रूपमा बिना हात हतियार आफ्नो असहमत सहमतका चाहिँ भावनाहरू प्रकट गर्ने संविधानबाट प्रदत्त अधिकार हो। म फेरि भन्न चाहन्छु, प्रहरी कमानलाई यो कुरा थाहा छ कि छैन? आजको यो कार्यक्रम साथीहरू याद गर्नुहोस् है, हाम्रो यो शान्तिपूर्ण कार्यक्रमलाई भट्काउनलाई, बिगार्नलाई विभिन्न किसिमका तत्त्वहरू आउन सक्छ। तपाईँहरू चुप लाग्नुहोस्, चुप लाग्नुहोस्। पछाडि आउनुहोस्, पछाडि आउनुहोस्।
सबै एकैछिन शान्त बसिदिनु होला, एकैछिन शान्त बस्नु, एकैछिन सबै हाम्रो कार्यक्रम बिथोल्ने क्रममा यहाँ एकैछिन हाम्रो कार्यक्रम बिथोलिन्छ, त्यसैले कृपया सबै शान्त बसिदिनु होला, कृपया सबै शान्त बसिदिनु होला, कृपया। हामी पुलिसको जिम्मा लगाउँदैछौँ, पुलिसको, त्यसैले कृपया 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 शान्त बसिदिनु होला। पाउनु पाउनु पाउनु, कृपया शान्त बसिदिनु होला, सबै शान्त बसिदिनु होला, कृपया सबै। हामी पुलिसको जिम्मा ल्याउँदैछौँ, पुलिसको जिम्मा ल्याउँदैछौँ, त्यसैले कृपया मानवताको नाताले शान्त बसिदिनु होला, कृपया शान्त बसिदिनु होला।
साथीहरू एकचोटि फेरि शान्त हो। हामी साथीहरू, हामी अलिकति सचेत हौ, हामी अलिकति होसियार हौ। त्यहाँ एकजना चाहिँ व्यक्ति जसले चाहिँ यो जमघटमा ढुङ्गा प्रहार गर्ने प्रयास गर्यो, हाम्रा मित्रहरूले उसलाई चाहिँ पक्रेर अहिले प्रहरीको जिम्मा लगाउन लागेको छ। हामीले केही पनि नगरौँ, त्यो प्रहरीले गर्छ। अब हामी साथीहरू यस्तो बेलामा हामीले सयौँ यस्ता बेलामा जम्मा भएका छौँ। हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि जब जब यस्ता जनसमूहहरूको यस्ता जनप्रदर्शन प्रभावकारी हुन थाल्दछ, सफल हुन थाल्छ, दबावमूलक हुन थाल्छ, राज्यले, सरकारले, प्रशासनले, प्रहरीले विभिन्न रूपमा घुसपेट गरेर हाम्रो कार्यक्रम, शान्तिपूर्ण कार्यक्रमलाई बिथोल्ने प्रयास गर्छ। होसियार हो। त्यसैले प्रहरीले उत्तेजित गर्नेमा हामी उत्तेजित हुँदैनौँ। कसैले आएर यहाँ चाहिँ बिथोल्न खोज्दाखेरि पनि हामी बिथोल्दैनौँ, बिथोल्ने प्रयास गर्दाखेरि पनि त्यसलाई हामी सफल पार्दैनौँ। प्रहरीहरू यहाँ यो तपाईँहरू चाहिँ मतलब चाहिँ युनिफर्म बिना सादा पोसाकमा कयौँ गुप्तचरहरू यहाँ छन्, तर हामी डराउँदैनौँ। त्यस्ता बिटोलहरू हजारौँ आओस्, हामी यहाँबाट विचलित भएर पर जाँदैनौँ। मैले अघि सुरुमा भनिरहेका थियौँ, प्रहरी कमानको नेपाल सरकार सिडिओ कार्यालयले कसको कमानमा यहाँ पठायो? म प्रश्न गर्न चाहन्छु, यो कार्यक्रम आयोजकहरूले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर यो ठाउँमा गरेको कार्यक्रम हो। अब हामीलाई भन्नु पर्यो, हामीलाई प्रहरी कमानले भन्नु पर्यो, सिडिओ कार्यालयको नेपाल सरकारको आधिकारिक अधिकारीले दिएको अनुमति ठुलो कि यहाँ कमानमा आएको एउटा प्रहरी कर्मचारी ठुलो? हामी त्यसैले खबरदारी गर्न चाहन्छौँ, अबबाट सिडिओ कार्यालयले दिएको अनुमतिलाई नाग्दै कुनै पनि प्रहरीले हस्तक्षेप गर्छ भने हामी यहाँ प्रहरी।